तनहुँमा धान रोपाई सुरु भएको छ। चैते धान, मकै लगायतका खेती नभएको बाँझो खेतमा रोपाई सुरु भइसकेको छ। जिल्लाको ब्यास नगरपालिका 5 साँगे सेराका स्थानीयहरू खेत रोपाईमा व्यस्त बनेका छन्। गोरु एवं ट्र्याक्टरको सहयोगबाट स्थानीयहरूले रोपाई गरिरहेका हुन्। सरकारले मलको व्यवस्थापनमा चासो नदिँदा रोपाईमा समस्या भएको स्थानीय किसानले बताएका छन्। बिउ अनुदानमा पाए पनि मल भने पाउन समस्या भएको ब्यास 5 साँगे सेराका स्थानीय बुद्धिबहादुर कुमारले बताए।
सरकारले चाहिँ नि मोल बिउ मोल यताउति बिउ त दिए, सञ्चालन गरे होइन, पैसा शान्ति, मल पनि त्यसरी नै सञ्चालन गरिदिएदेखि हामीलाई राम्रो, किसानलाई। पैसा त हाम्रो खर्च हो, धेरै थोरै खर्च हुन्छ हाम्रो, तर सञ्चालन चाहिँ हुन पर्यो।
अन्य किसानहरूले पनि कृषकलाई पालिका एवं सरोकारवालाहरूले विशेष अनुदान लगायत बिउ एवं मल लगायत कृषि उपकरण दिन सहयोग गर्नुपर्ने बताएका छन्।
सबभन्दा हेर्नु सर, पहिला कुरो हामीहरूको खेतै छैन है, अध्या गर्ने हामीहरू सबै। अनि त्यही माथि पनि अब गोरु पाइन्न, ट्र्याक्टर चाहियो, अलिक सस्तो सस्तोमा नगरपालिकाले मिलाउनु पर्यो ट्र्याक्टर। जे कुरो नि नगरपालिकाले हामीहरू यो के अरे किसानीहरूलाई हेर्नु पर्यो नगरपालिकाले। मलहरू अब बेलामा पाउनु पर्यो। के अरे अब ट्र्याक्टर, त्यो हाते ट्र्याक्टरहरू भन्ने हुन्छ नि, कृषिबाट चाहिँहरूले चाहिँ अलिक राम्रोसँग चाहिँ हामीलाई अलिक मिलाएर दिनु पर्यो लिन जाँदाखेरि। नगरपालिकाले हामीलाई चाहिँ दुःख नदिनु कुनै कुरामा नि भन्छु म। यही धानको बिउहरू बेलामा ल्याइदिन पर्यो, मकैको बिउहरू बेलामा ल्याइदिन पर्यो, यही भन्न चाहन्छु म।
सस्तोमा दिनु पर्यो कि एकदम सास।
के अरे काम अब गरिन्छ हामीले होइन। अनि यो के अरे छारीमा बस्नलाई पनि छैन है, समस्या छ। के अरे शीतल छैन, अब घाम लाग्छ यति बिँदेनको चर्को होइन, घाम लाग्छ। अनि शीतलमा बस्न चाहिँ नि छारी नै छैन, रुखहरू यताउता छैन, त्यही हो समस्या।
अब एक हलको दिनभरि लाउँदाखेरि 2000 लिन्छ। अनि फेरि अब दुई हल, अब एक दुई हलले नि हुँदैन है, बाँझो त त्यति नै लाग्छ। अर्का गोरु ल्याउनु पर्छ, आफ्नो गोरु छैन, ट्र्याक्टर लगायो भने त्यही हो 60 रुपियाँ मिनट अरे। गाह्रो छ, एकदम गाह्रो छ हामीलाई त। अनि आफ्नो खेत छैन, अर्काको धान पराल सब आधा आधा गर्नुपर्छ। अहिले त पहिलाभन्दा त अहिले अलि धेरै बुढो भारी त बोक्न पर्दैन, साउले लानु त पर्दैन, त्यति मात्र हो।
जिल्लाभर यस वर्ष रोपाई सुरुवातको चरणमा रहेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। सिंचाई सुविधा भएको खेतमा रोपाई सुरु भएको कृषि ज्ञान केन्द्र तनहुँका कृषि अर्थविज्ञ सुरज गैरीले बताए।
तनहुँमा चाहिँ कुल खेतीयोग्य क्षेत्रफल चाहिँ जम्मा 56,061 हेक्टर रहेको छ। त्यसमध्ये चाहिँ धान रोपाइ हुने क्षेत्रफल चाहिँ 7674 रहेको छ। र अहिले हालसम्मको अवस्थामा चाहिँ धान रोपाइ खासै धेरै भएको छैन, किनकि धेरै ठाउँमा चैते धान लगाइएको छ, चैते धान भित्राउने अवस्थामा छ, त्यसै गरी मकै पनि भित्राउने अवस्थामा छ। तर बाँझो जमिनहरूमा चाहिँ कता कति रोपाइ हुन सुरु भइसकेको छ। जम्मा जम्मी त्यसै गरी धानको उत्पादन चाहिँ तनहुँमा चाहिँ गत वर्ष चाहिँ 3.96 मेट्रिक टन प्रति हेक्टर भएको हामीले चाहिँ तथ्याङ्क सङ्कलन गरेका छौँ।
जिल्लामा 56,061 हेक्टर कुल खेतीयोग्य जमिन मध्ये 7,674 हेक्टरमा बर्खे धान रोपाई हुँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। तनहुँमा सावित्री, रामधान लगायतका उन्नत जातका धानको रोपाई हुँदै आएको छ। तनहुँको चुदी, कलेसी, रिस्ती, 1700, म्याग्दे लगायतका स्थानमा धान उत्पादन बढी हुने गरेको छ।